नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पश्चिम सिक्किमको हात्तीढुङ्गा स्कुलमा उपस्थित भएकी छु र यहाँ आज एकदमै एउटा समाजलाई प्रोत्साहन दिने प्रकारको कार्यक्रम आयोजना गरेको छ भने एउटा अभिभावकको निम्ति पनि एकदमै गर्व फिल गर्ने एउटा कार्यक्रम यो स्कुलमा आयोजना गरेको थियो। र अहिले मेरो फ्रेममा हुनुहुन्छ एकजना नानीको आमा बाबा र उहाँको छोराले अहिले नेसनल लेभलमा खेलो इन्डियामा गोल्ड मेडल ल्याएर एकदमै गौरवान्वित तुल्याएको छ आफ्नो परिवार सँगसँगै हाम्रो स्टेट सिक्किमलाई र यो स्कुलका प्रत्येक विद्यार्थीलाई गर्व तुल्याएकोले गर्दाखेरि पनि एकदमै उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र आफ्नो छोरासँगै उहाँहरूलाई सँगै राखेर यहाँको एउटा गैर सरकारी संस्था एनजिओले सम्मान पनि जनाएको छ र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ कतिको महत्त्वपूर्ण राख्छ यस्तो प्रकारको कार्यक्रमले र कति दुःखले उहाँले आफ्नो छोरालाई यो क्षेत्रमा पठाउनु भएको थियो, हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम?
मेरो प्रदीप कुमार राई।
प्रदीप राई।
प्रदीप राई।
अब आज जुन प्रकारको कार्यक्रम भयो है, एउटा छोरालाई दुःखले तपाईँले पढाउनु भयो, हुर्काउनु भयो र अहिले जुन प्रकारको सम्मान सँगसँगै उहाँले जुन गोल्ड मेडल लिएर आएको छ है, के भन्न चाहनुहुन्छ? उहाँ त अघि अलिक इमोसनल पनि भएको हामीले देखेका थियौँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अब यसमा गोल्ड मेडल ल्याएकोमा म चाहिँ अब खुसी छु। अब यसमा गोल्ड मेडल ल्याउनुको लागि म मात्रै होइन, मेरो कोच आरबी सर उहाँ खटिनु भएको छ, साथै यहाँका दिनेश सरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि यहाँनिर क्लबका रेशम क्लब, हाम्रो रिङलाप क्लब, यस स्कुलकालाई पनि धन्यवाद दिन चाहन्छु। अन्त यस
कस्तो लागिरहेको छ तपाईँलाई? अब उहाँहरूले त एकदमै एउटा मूल्याङ्कन गरेको छ नि त, समाजले मूल्याङ्कन गरेको छ, संस्थाले मूल्याङ्कन गरेको छ र आज स्कुलमा आफूले तपाईँले सानोमा डोराएर ल्याउनु भएको थियो होला या नानीलाई है एडमिसन गराउनु भएको थियो, आज त्यही स्कुलमा उसलाई भव्य एउटा सम्मान जनाएको छ, कस्तो फिल भयो तपाईँलाई?
मलाई गर्व लागेको छ अब यस्तो गोल्ड मेडल ल्याएकोमा। अन्त यसै स्कुलबाट अब गएको, सानोदेखि नै पढेँ, अन्त एकदमै खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर,
हुन्छ, यहाँ आमाको है, तपाईँ आमा हुनुहुन्छ है, हुनु त मैले कस्तो लागेको छ भन्ने प्रश्न त प्रायःले गर्छ, अब यो प्रश्न म्याचिङ हुन्छ हुँदैन, तर किनभने त्यो एउटा इमोसन किसिम किसिमको हुन्छ नि त। तपाईँ अघि एकदम रुनु आँसु झर्दै थियो तपाईँको, के भन्न चाहनुहुन्छ?
एकदम खुसी छु, गोल्ड मेडल ल्याएको खुसी छु। अझै
कति दुःखले हुर्काउनु भएको थियो छोरालाई?
दुःखले हुर्काएको।
दुःखले हुर्काएको है।
हजुर,
पढ्नुमा कस्तो थियो छोरा पहिला सानोमा?
पढ्नुमा त अलिक लुसलुसै थियो, लुसलुसै थियो पढ्नु त।
हजुर, लोसे लोसे थियो पढ्नु।
हजुर,
खेलकुदमा चाहिँ कस्तो प्रकारले तपाईँले यो क्षेत्रमा नानीलाई किनभने हाम्रो समाजमा चाहिँ पढाइलाई बेसी प्राथमिकता दिन्छ नि त, पढाइमा पढ्नै पर्छ भन्ने खालको हुन्छ, तर स्पोर्ट्समा यसरी जाँदाखेरि अहिले स्पोर्ट्समा पनि धेरै एउटा अपर्च्युनिटीहरू छ नि त, र हाम्रो समाजमा स्पोर्ट्सलाई भन्दाखेरि पनि कोही कोही छुटपुट निस्किन्छन् आफ्नो मेहनतले, तर प्यारेन्ट्सहरूबाट चाहिँ प्रोत्साहन अलिक कम्ती हुने गर्छ नि।
खेल
तपाईँहरूले प्रोत्साहन गर्नुभयो नानीहरूलाई जा भन्ने खुल्ला छुट दिनुभयो?
नि राति 3 बजी नै जान्थ्यो। अन्त नजानु नानी कूकुरले टोक्छ, अब क्या मलाई सुर्ता हुन्थ्यो नि नानी, ला कूकुरले टोक्छ होला कि, अब पुरा टाढा जान्थ्यो, डराउँथेन नानी, सुर्ता हुन्थ्यो नि हो।
3 बजी गएर प्र्याक्टिस गर्थ्यो उसले?
हजुर, सँग रोडतिर जान्थ्यो नि राति।
कति उमेरदेखि उसले प्र्याक्टिस गर्नु थालेको थियो?
कति 12-13 वर्षदेखि होला हौ, अहिले 18।
12-13। अहिले कति वर्ष पुगेको छ? 18। ऊ आफ्नो इच्छाले जान्थ्यो, तपाईँहरूले चाहिँ नजा भन्नुहुन्थ्यो?
हजुर, कोही बेला नजानु भन्थ्यो, सुर्ता लाग्थ्यो अलिक उज्यालोमा जानु भाइ भन्थ्यो, अन्त मान्थेन नि, गइहाल्थ्यो, कति बेला जति जान्थ्यो।
गए आफै जान्थ्यो है।
हजुर हजुर
आज अब 18 वर्ष पुगिसकेको छ, नेसनल लेभलमा उसले गोल्ड मेडल लिएर आएको छ र स्टेटमा पनि उसको आफ्नो सिक्किमको नाम राखेको छ, समाजको नाम राखेको छ, कस्तो के भन्न खुसी हुनुहुन्छ?
हजुर, अझै अब खुसी नै छु म त, अझै राखोस् भन्ने छ।
अब फ्री छोडिदिनुहुन्छ उसले जहाँ गयो भए पनि तपाईँहरूलाई केही रोकटोक छैन?
हजुर हजुर, छैन, अझै राम्रो गरोस् भन्ने छ मेरो चाहिँ।
तपाईँहरू जस्तो धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ नि त है, कसैले बुझेको हुँदैन है, अब नानीहरूको कतिवटा इच्छा हुन्छ, त्यो इच्छालाई प्यारेन्ट्सहरूले अब किनभने परिस्थिति पनि हुन्छ नि त गाउँघरको आफ्नो काम होइन, घरमा छोराछोरीको काम चाहिएको हुन्छ कतिवटा घरमा, ती प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
नानीहरूलाई कतिको मोटिभेट गर्नुपर्छ जस्तो लाग्छ, मिन्स अगाडि बढ भनेर?
काम त चाहिएन, अब राम्रो भयो भने भयो मलाई त।
राम्रो भयो भने भयो, काम चाहिएन, नानी राम्रो दिशामा गयो भने भयो।
हजुर, चाहिएन, राम्रो भयो भने भयो। हजुर।
हुन्छ, thank you so much.
धन्यवाद।
तपाईँले अहिले सुन्नुभयो है, प्यारेन्ट्सको हामीले किन ल्याएका छौँ भने धेरै मोटिभेट गर्ने है, सम्पन्न परिवारका हुन्छन् र कतिपय चाहिँ भएर पनि त्यो क्षेत्रलाई बुझ्न नसक्ने अवस्था हुन्छ, कतिको घरमा आवश्यकताहरू हुन्छ है, जसमा कि आफ्नो छोराछोरीको प्रेजेन्स त्यो घरमा आवश्यकता परेकोले गर्दाखेरि पनि नचाहँदा नचाहँदै पनि छोराछोरीको सपना पुरा गर्ने इच्छा हुँदै हुँदै पनि कतिपय प्यारेन्ट्सले ती सपनाहरू पुरा गर्नु नसकिरहेको अवस्थाहरू हामी समाजमा धेरै पाउने गर्छौँ। र त्यो परिस्थितिबाट पनि विशेष गरी यसरी गाउँ बस्तीबाट यसरी आफ्नो आफ्नो जीवन सही बाटोमा लान सँगसँगै आफ्नो देशको नाम, स्टेटको नाम, परिवार सम्पूर्णको नाम पनि रोशन गर्ने यस्ता अञ्चल राईहरू जस्ताहरू पनि यसरी समाजबाट निस्कन सक्छन् भन्ने उदाहरणको रूपमा आज हामीले यो विशेष भिडियो तपाईँहरू समक्ष लिएर आएका छौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।